आउनुहोस् आजको कथावस्तु प्रारम्भ गरौँ। हिजो हामीहरूले भगवद् गीताको दोस्रो अध्याय यानि सांख्य योगको सातवां श्लोकमा हामी पुगेको थियौँ। अलमोस्ट सातवां श्लोकको पाठ भइसकेको छ, तर यहीँबाट प्रारम्भ गरौँ। अलिकति अन्तिममा आएर नेट प्रब्लम भएको थियो र यहीँबाट पाठ गर्ने। सातवां श्लोक, 7 नम्बरको श्लोकमा बडो ध्यानले मैले पाठ गर्दाखेरि हजुरहरू यति मजाले हेर्नुहोस् कि हजुरहरू स्वयं, तपाईहरू स्वयं संस्कृत पाठ गर्न सक्नुहोस्। भगवद् गीताका श्लोकहरू साना साना छन्, श्लोकका शब्दहरू पनि सजिला छन्, भाव बहुत गम्भीर छ, कृष्णको वाणी हो यो, तर शब्द सजिला छन्। जुन दिन तपाईहरू संस्कृतका श्लोक बोलेर पाठ गर्न सक्नुहुन्छ, तपाईहरूलाई बडा आनन्द आउनेछ। श्लोक नम्बर 7। कार्पण्य दोषो पहत स्वभाव पृच्छामि त्वां धर्म सम्मूढचेतः यच्छ्रेयस्यान्निश्चितं ब्रूहि तन्मे शिष्यस्तेऽहं साधि मां त्वां प्रपन्नम्। अर्जुनको एक अध्यायमा गरिएका कुराहरूलाई सञ्जयले बताएपछि भगवान श्री कृष्णले अर्जुनलाई अलिकति डाँट फटकार लगाउनु भयो। सम्झाउनु त सम्झाउनु भयो, तर अलिकति कडा शब्दले सम्झाउनु भयो। तत्पश्चात अर्जुनले फेरि पाँचवटा जति श्लोकमा आफ्नो जिज्ञासा राखे, म किन युद्ध गर्न चाहन्न? धार्तराष्ट्र, धृतराष्ट्रसँग सम्बन्ध राख्ने, मतलब धृतराष्ट्र मेरो बडाबाउ, बडाबाउ भएको हैसियतले उहाँसँग सम्बन्ध राख्ने दुर्योधन आदि पुत्रहरू र ती पुत्रहरूका अरू पनि जति सम्बन्धीहरू छन् ती सबै धार्तराष्ट्र हुन्। अब उनीहरू सामने उभिएका छन् भने मैले कसरी युद्ध गर्ने? यिनीहरूको खुनले लथपथ भएको, मेरा गुरुहरूको, मेरा पितामहहरूको खुनले लथपथ भएकी पृथ्वीको उपभोग गर्न म चाहन्न, मलाई जरुरत छैन, योभन्दा राम्रो म भिक्षा मागेर खान्छु। र त्यसकारणले यो जुन सातवां श्लोकमा फेरि अर्जुनले भने, मनमा अर्जुनलाई लाग्यो, अर्जुन ज्ञानी छन्, कृष्णका परम भक्त हुन्, तर भिन्न भिन्न प्रकारका विषयहरूले बुद्धि अलिकति भ्रमित भएको हुनाले अर्जुन अलिकति जिद्दी जरुर देखाउँदैछन्, तर समर्पण पनि छन्। यो श्लोकमा हेर्नुहोस्, कार्पण्य दोष उपहत स्वभाव, कार्पण्य नाम गरेको दोषद्वारा उपहत स्वभाव माने मेरो स्वभाव ढाकिएको छ, मेरो स्वभाव नष्ट भएको छ, मेरो स्वभाव जुन मूल स्वभावको जुन म व्यक्ति हुँ, मेरो स्वभावमा परिवर्तन आयो। मान्छेहरू कोही कोही बेला भन्छन् नि, होइन उहाँ त साह्रै राम्रो मान्छे, साह्रै सजिलो मान्छे, तर किन हिजो आज झ्वाकिनुहुन्छ, रिस धेर गर्नुहुन्छ? यसको मतलब कोही कोही बेला सिचुएसन्सहरू यस्ता आउँदछन्, मान्छेहरू आफ्नो मूल स्वभावलाई छोडेर आहरित स्वभाव यानि कृत्रिम स्वभावलाई मान्छेले धारण गर्दछन्। तपाईहरू हेर्नु होला, प्राय कोही कोही बेला स्वभावमा परिवर्तन हुन्छ। हुन सक्छ हिजो अस्ति तपाईहरूले जसलाई अत्यन्त कोमल चित्तवाला सम्झिनुभयो, बडा दयालु स्वभाववाला सम्झिनुभयो, तर कुनै दिन काम पर्दा सायद दयालु नपनि होलान्। सायद तपाईले चाल पाउँदाखेरि अत्यन्त प्रेम भावले युक्त भएको स्वभाव तपाईले देख्नुभयो होला। तर सम्भव छ कालान्तरमा गएर तपाईलाई लाग्दो होला कि यो प्रेम भाव अलिकति कम भए जस्तो देख्दैछु म। कोही कोही बेला स्वभावमा परिवर्तन आउँदछ, तर यो परिवर्तन स्थायी होइन। स्वभाव जुन आफ्नो मूल स्वभाव छ त्यो स्थायी स्वभाव हो। मनुष्य मात्रको स्वभाव करुणाले युक्त भएको हुनुपर्छ। मनुष्य मात्रको स्वभाव, किनभने मेरो गुरुजी श्री 108 मंगलदासजी महाराज भन्नुहुन्थ्यो, स्वभावको अर्थ के हो? स्व माने आफ्नो, भाव माने किम्मत। स्वभाव, स्व माने आफ्नो, भाव माने किम्मत। तिम्रो किम्मत के हो? तिम्रो किम्मत कति छ, हैन? त मनुष्य मात्रको किम्मत त देवताहरू भन्दा पनि महँगो छ। गायन्ति देवा किल गीत कानी, देवताहरू पनि प्रार्थना गर्दछन् मनुष्यको लागि। किन? मूल मनुष्यको स्वभाव हो करुणापूर्ण, दया भावले युक्त, प्रेमै प्रेमले छताछुल्ल भएको जीवन मनुष्यको हुनुपर्दछ। तर प्राय धेरैपल्ट हुँदैन यस्तो। रिस रागले, द्वन्द्व फन्दले, मायाहरूले, अनेक प्रकारका विकारले विकृत भएको स्वभाव हुन्छ। र अर्जुन त्यही कुरो भन्दछन्, हे कृष्ण, मेरो जुन स्वभाव हो कार्पण्य नाम गरेको दोषले मेरो स्वभावलाई ढाकिदियो। कसरी भन्दा, जसरी मनलाई संस्कृतमा पनि भनिन्छ, तपाईहरुले गीतहरूमा पनि सुन्नु भएको छ, तोरा मन दर्पण कहलाए रे, तोरा मन दर्पण कहलाए। मनलाई ऐना भन्यो। अब ऐनाको स्वभाव राम्रो हुन्छ, चिटिक्क हुन्छ, जहिले हेर्यो अनुहार स्पष्ट देख्न सक्नुहुन्छ। तर यदि ऐनामा धुलो लाग्यो भने त फेरि अनुहार देखिँदैन। ऐनाको स्वभाव धुलो होइन, धुलोलाई पुछेपछि फेरि ऐना साफ हुन्छ। अर्जुन भन्दछन्, प्रभु कार्पण्य नाम गरेको दोषले मेरो स्वभावलाई ढाकिदियो। कार्पण्य दोष के हो भन्दा कृपणता पूर्ण दोषलाई कार्पण्य दोष भनिन्छ। कृपणताको अर्थ यहाँनिर हो कायरता रूपी। यहाँ जुन अर्जुनका लागि कृपणता कायरता हो, यहाँ कार्पण्य दोष। एउटा दानवीरको लागि जसका हातमा प्रशस्त पैसा छ, राष्ट्रको लागि, समाजको लागि, धर्मको लागि, परिवारको लागि चाहिँदाखेरि पनि भएको सम्पत्ति खर्च गर्न सक्दैन, त्यहाँ कार्पण्य भनेको कायरता होइन, त्यहाँ कृपणता हो। एउटा विद्यार्थी हो, विद्यार्थीले पढ्नु पर्दछ, पढ्न उसले अल्छी गर्दछ भने त्यहाँ कार्पण्य दोष, त्यहाँ आलस्यपूर्ण दोष हो। मनुष्य मात्रले मनुष्य जीवन जुन पाइएको छ यो पशुभन्दा परमश्रेष्ठ जीवन हो। पशु योनिमा धर्म के हो अधर्म के हो थाहा हुँदैन, तर मनुष्य भएर पनि यदि कुनै सद्गुरुको संगत पाएको छैन र आफ्नो जीवनलाई एउटा साधारण पशु जस्तो भएर, साधारण पशुको अर्थ के हो भन्दा पशुको अर्थ हो भोक लाग्दा खाने, अनि खाइसकेपछि पचिसकेपछि उनीहरूलाई लाज घिन केही हुँदैन, जहाँ भए पनि भिष्टाको त्याग गर्ने। जब उनीहरूको इन्द्रियमा विकार उत्पन्न हुन्छ उनीहरू जहाँ भए पनि उपभोग गर्ने, सन्तान जन्माउने, निन्द्रा लाग्दाखेरि सुत्ने, यसरी उनीहरूको जीवन पुरा हुन्छ अनि मर्दछन्। यदि मान्छे नाम गरेको प्राणीले पनि यदि आफ्नो जीवनलाई यही मात्रै मान्यो कि मेरो जीवन खानु पिउनु मोज मजा उडाउनु त्यति मात्र जीवन हो भने मनुष्य पशुभन्दा राम्रो हुन सक्दैन, पशुभन्दा उत्तम हुन सक्दैन। मनुष्य भन्नका लागि अप्ठ्यारो हुन्छ। साधु समाजमा, विद्वान समाजमा, सुधी समाजमा, मनीषी समाजमा त्यो मान्छेलाई आकृति मात्रै मान्छेको छ तर प्रकृति मान्छेको छैन, स्वभाव मान्छेको छैन भने त्यसलाई विद्वानहरूको समाजमा, ज्ञानीहरूको समाजमा नर पशु भनिन्छ उसलाई। जीवन त बडो राम्रो पाएको थियो, तर जीवन मात्र संसारको लागि उसले बितायो। तर त्यो जीवनलाई, यो मनुष्य जीवन, देव दुर्लभ जीवनलाई मैले कसरी बिताउन? त्यतिखेर बिहान उठेर अलिकति भजन भक्ति गर्ने, सद्गुरुको सङ्ग गर्ने र यसो जीवन संसारमा त अब जीवन यापन गर्नुपर्दछ, तर मेरो मृत्यु एउटा साधारण मृत्यु नबन्योस्, मेरो मृत्यु त मोक्ष बन्योस् भन्ने कामना लिएर यदि ऊ साधनापूर्ण जीवन, भक्तिपूर्ण जीवन, ज्ञानपूर्ण जीवन, प्रेमपूर्ण जीवनको उसले यापन गर्यो भने निश्चित रूपमा ऊ साँचो मानव कहलाउँदछ। त्यसकारणले आज अर्जुन भन्दछन्, प्रभु मेरो जुन मूल स्वभाव हो यसलाई कार्पण्य दोष यानि कायरता रूपी दोषले ढाकिदियो। धर्म सम्मूढ चेता, मेरो मानसिक अवस्था, मेरो चैतसिक अवस्था यानि चित्तको मेरो अवस्था हमेशा धर्मपूर्ण रहन्छ। म स्वप्नमा पनि अधर्मको सहारा लिन्न। तर आज मलाई यस्तो लाग्दैछ, म धर्मको सन्दर्भमा, ड्युटीको सन्दर्भमा, कर्तव्यको सन्दर्भमा मेरो जुन चित्त हो, मेरो जुन मन हो, त्यो मूढ भएको छ। त्यसकारणले हजुरलाई म पृच्छामि त्वाम, त्वाम भनेको हे कृष्ण, म तिमीलाई पृच्छामि सोध्दछु। के सोध्छु? यत श्रेयः। अर्जुनले भन्न त भने म युद्ध गर्दिन, किन? यस कारणले। तर अब अर्जुनलाई अनुभव हुँदैछ, सायद मैले सोचेको कुरो पर्याप्त छैन, तसर्थ म मेरा मित्र, मेरा भगवान र मूल रूपमा मेरा सद्गुरु श्री कृष्णको अगाडि मैले समर्पण गर्नै पर्छ। त्यसकारणले अर्जुनले भने यत श्रेयः, मेरो लागि जुन कल्याणको कुरो हो, युद्ध गर्नु कल्याण हो अथवा नगर्नु कल्याण, यत श्रेयः जो कल्याणकारक छ, यत श्रेयः स्यात् जुन कल्याणकारक हुन्छ, निश्चितम ब्रूहि तत् मे, त्यो कल्याण गर्ने कुरो मलाई निश्चित रूपमा भन्नुहोस्। अर्जुनले, कृष्णले मानसिक रूपमा मनले सोध्नुभयो होला, तिमीलाई किन भनौँ मैले, तिमी आफै बाठा छौ, म युद्ध गर्दिन इत्यादि कुरो तिमी भन्छौ भन्दा अब अर्जुनले आफ्नो समर्पणको भाव प्रकट गर्दैछन्। शिष्य ते अहम, म हजुरको शिष्य हुँ। एउटा कुरो राम्ररी विचार गर्नुहोस्। उपनिषद जो हाम्रो सनातन धर्मको मूल तत्व हो उपनिषद, उपनिषदमा एउटा शब्द छ समित पाणी श्रोत्रियम ब्रह्मनिष्ठ। ज्ञान भन्ने कुरो जबसम्म शिष्य भाव प्रकट हुँदैन ज्ञान प्राप्त हुन सक्दैन। ज्ञान प्राप्त गर्नका लागि शिष्य भाव पहिला हुनुपर्दछ। त्यसकारणले अर्जुनले भन्छन् अहम ते शिष्य, म तपाईको शिष्य हुँ। साधी, मलाई सुचारू रूपले शिक्षा प्रदान गर्नुहोस्, उचित शिक्षा प्रदान गर्नुहोस्, मेरो मार्गदर्शन गर्नुहोस्। भगवान तै पनि बोल्नु भएन, किन मैले मार्गदर्शन गरौँ भन्दा त्वाम प्रपन्नम, म सम्पूर्ण रूपले शरणागत भएको छु। प्रपन्नको अर्थ हो शरणागत, टोटल शरणागत छु। यो अध्यात्म विद्यामा, अब यो जुन संसारको विद्या हो यसमा त अब म भन्न सक्दिनँ, तर अध्यात्म विद्यामा यस्तो खालको अप्ठ्यारो कुरो छ। यो अध्यात्म विद्यामा चाहिँ समर्पण हुनै पर्दछ। गुरुलाई जब थाहा हुन्छ कि यो शिष्य चाहे त्यो सानो होस्, ठुलो होस्, बुढो होस्, बालक होस्, तर यो शिष्यमा पर्याप्त समर्पण छैन भनेपछि गुरुले आफ्नो मूल तत्व जुन आफ्ना सद्गुरु परम्पराबाट प्राप्त भएको जुन गरिमामय तत्व हो त्यो सद्गुरुले उसलाई दिँदै दिँदैन। अरू सबै प्रवचन गर्छन्, मिठा मिठा कुरा गर्छन्, सब कुरो गर्छन्, घरको कुरो सोध्छन्, सब कुरो, तर सद्गुरुले आफ्नो हृदयमा आफ्नो तपस्याबाट, आफ्नो साधनाबाट, आफ्नो अनुष्ठानबाट र आफूले अत्यन्त सेवा गरेर सद्गुरुको हृदय पवित्र खुसी भएर सद्गुरुद्वारा पाएको जुन पवित्र ज्ञान हो त्यो ज्ञान कहिल्यै पनि समर्पित नभएको शिष्यलाई ती गुरुले दिँदैन। त्यसकारणले अर्जुनले भने अहम प्रपन्न, म हजुरको शरणागत छु, मलाई हजुरले अब जे उचित हुन्छ त्यो भन्नुहोस्। आठौँ श्लोक बडो मिठो श्लोक छ। आठौँ श्लोकलाई, श्लोक नम्बर 8लाई पाठ गरौँ। ध्यान दिएर श्लोकमा हेर्नुहोस्। न हि प्रपश्यामि ममापनुद्याद यच्छोकमुच्छो क्षणमिन्द्रियाणाम् अवाप्य भूमा वसपत्नमृद्धं राज्यं सुराणामपि चाधिपत्यम्। पहिले सन्धि विच्छेद गर्दछु। न हि प्रपश्यामि मम अपनुद्याद यत शोकम उच्छोषणम इन्द्रियाणाम अवाप्य भूमौ असपत्नमृद्धम राज्यम सुराणाम अपि च आधिपत्यम। अब अर्जुनले के भन्दैछ, मेरो स्थिति विचार गर्नुहोस् प्रभु, म कस्तो छु। नहि प्रपश्यामि, मैले काहीँ पनि देख्न सकेको छुइनँ, अहिले मेरो स्थिति कस्तो भएको छ। मम अपनुद्यात यत शोकम, शोकम भनेको म भित्र जुन शोक नाम गरेको दोष उत्पन्न भएको छ। अर्जुनको शोकले के भयो हेर्नुहोस्, शोक थाहा छ नि, शोक, सोच र शोकमा फरक छ है। शोकग्रस्त हुनु, जस्तो मानिनुहोस् तपाईँ बडा मिठो भोजन गर्दै हुनुहुन्छ, फोनको घन्टी बज्यो, फोनको घन्टी बज्दाखेरि फोनबाट सामने कुनै व्यक्तिले तपाईँलाई यस्तो समाचार दियो, समाचार दिने बित्तिकै फोन पनि हातबाट खस्दछ, थचक्कै भएर बस्दछ, भोजन छोडिदियो, चाय पिउने इच्छा छैन, अनि एक खालको अनुहारको मुद्रा हुन्छ, बडा शोकग्रस्त मुद्रा। त्यो समाचारले, त्यो मेसेजले जुन एउटा मनलाई आकुल व्याकुल बनाउँदछ, यसलाई शोक भनिन्छ। अर्जुन भन्दछन् यत शोकम, मलाई जुन शोक उत्पन्न भएको छ, के शोक? युद्ध गर्नका लागि उभिए, तर आफ्नै स्वजनहरूसँग युद्ध गरेर मेरा तीखा बाणले आफ्नै स्वजनहरूलाई मारेर स्वजनहरूबाट रहित भएको, खुनले लथपथ भएको पृथ्वीलाई भोगेर मैले के गर्ने? र ती स्वजनहरूप्रति अर्जुनको जुन अत्यन्त घोर ममता छ, स्वजनहरूप्रति दया हुनु त राम्रो कुरो, तर यी स्वजन को हुन्? यी भूमिका भार हुन् यिनीहरू, धर्मका कलङ्क हुन् यिनीहरू, अधर्मका सन्तान हुन् यिनीहरू। अब त्यसकारणले कृष्ण भन्नुहुन्छ युद्ध गर्न उठ, नभए कृष्ण भनिहाल्नुहुन्थ्यो यहाँ युद्ध गर्ने जरुरत छैन। त्यसकारणले यो बडा विपरीत स्थानमा उत्पन्न भएको जुन यो जुन विकृति छ, मनलाई जुन आकुल व्याकुल बनाउने विकृति छ, यो विकृतिको नाम हो शोक। यो शोकले के गर्यो भने उच्छोषणम इन्द्रियाणाम, इन्द्रियहरूलाई अत्यन्त सुकाइराखेको छ। कसरी भन्दा अर्जुन रथमा कृष्ण मलाई देखाउनु सुरवीरहरूलाई म युद्ध गर्छु भनेर देखाउँदाखेरि त्यतिखेर उसको रोम रोमबाट वीरता प्रस्फुटित भइरहेको थियो। अर्जुन महावीर, निद्रालाई जित्ने, धनुषको टंकारले पृथ्वीलाई दहलाइदिने एक महारथी, स्वयं महारथी, बडा बडा इन्द्र समनलाई परास्त गर्न सक्ने त्यो शूरता भएको, वीरता भएको अर्जुन। तर शोकले के गर्यो भन्दा शोकले अकस्मात उसको मुख सुक्न थाल्यो। अर्जुनले प्रथम अध्यायमा भनेको छ, वेपथुश्च शरीरे मे रोम हर्षश्च जायते गाण्डीवम स्रंसते हस्तात् त्वक्चैव परिदह्यते। अर्जुनले भने प्रभु मेरो शरीर कामिरहेको छ, बेपथु, धनुष मेरो गिर्दैछ हातबाट, मुख लडखडाउँदैछ, सुक्न थाल्यो मुख, आँखाबाट आँसु आउँदैछ, बडा विचित्र मेरो स्थिति छ, थचक्कै बसे म उभिन पनि सकेको छुइनँ यो शोकले गर्दाखेरि। इन्द्रियाणाम उच्छोषणम, इन्द्रियलाई पनि सुकाउनेवाला जुन शोक हो त्यो शोकलाई समाप्त पारोस् यस्तो कुनै साधन मैले देखेको छुइनँ। कस्ता कस्ता साधन भन्दा अब अर्जुन भन्दछन्, भूमौ असपत्नम रिद्धम। भूमौ भनेको यो पृथ्वी, कस्तो पृथ्वी भन्दा असपत्नम। असपत्नम शब्द के हो भने सपत्नी, सपत्नी भनेको सौता। नेपालीलाई सौता त थाहा हुन्छ र भारतमा अहिले यतिखेरको परिप्रेक्ष्यमा अलिक कम हुन्छ, तर नेपालमा त अब अहिले पनि लगभग धेरैजनाका दुईजना त हुन्छ नै हुन्छन्। त दुईजना भएपछि के भयो अरे सौता सौता भयो नि। ध्रुव महाराज जो हुनुहुन्थ्यो उहाँका पिताजीको नाम उत्तानपाद। अब उत्तानपादका दुईटी रानीहरू सुरुचि र सुनीति यानि सौता, अनि जीवनभरि झगडा गर्दथे। अघि प्राय प्राय तपाईहरुलाई थाहा छ यो सपत्नी, सपत्नीको सपत्नम यो मतलब सौता। यहाँ भूमिको लागि असपत्नम, सपत्नम होइन, असपत्नमको अर्थ हो कोही पनि दुश्मन नभएको निष्कण्टक भूमिलाई, भूमिद्वारा निष्कण्टक भूमि, त्यो पनि कस्तो भन्दा रिद्धम अत्यन्त समृद्ध भएको अनि निष्कण्टक कोही शत्रु नभएको त्यस्तो खालको पृथ्वीमा राज्यमा राज्यलाई पाएर पनि मेरो त्यो शोक नाश हुनेवाला छैन। त्यति मात्रै होइन, सुराणाम आधिपत्यम राज्य, सुराणाम भनेको यो त मान्छेले पाउने राज्यको कुरो भयो असपत्नम वृद्धम, तर देवताहरूले उपभोग गर्ने आधिपत्य यानि स्वर्गको मलाई इन्द्र बनाए तापनि, स्वर्गको राजा बनाए तापनि मेरो भित्र जुन अत्यन्त मोहले गर्दा शोक भएको छ, जुन शोकले मेरो शरीर लडखडाइरहेको छ, त्यो शोक मिट्छ जस्तो मलाई लागेको छैन। हे कृष्ण, त्यसकारणले म हजुरलाई सोध्दछु, मेरो कल्याणको बाटो के हो भनिदिनुहोस्। फेरि एकपल्ट हेर्नुहोस्, हि हि न हि, हिको अर्थ हो निश्चय रूपमा। तल्ला दुई लाइनमा आउनुहोस्, निष्कण्टक अत्यन्त समृद्ध भएको यो पृथ्वीमा निष्कण्टक अत्यन्त समृद्ध भएको, सम्पत्ति नै सम्पत्ति, विपत्ति नभएको, सम्पत्ति नै सम्पत्ति भएको अनि निष्कण्टक कोही पनि शत्रु नभएको भूमण्डलको राज्यलाई प्राप्त गरेर होस् अथवा तो देवताहरूले बस्ने जुन स्वर्गको साम्राज्य छ त्यसलाई प्राप्त गर्दाखेरि पनि मेरा इन्द्रियहरूलाई सुकाउने यो जुन शोक उत्पन्न भएको छ, यो शोकलाई समाप्त गर्ने म कुनै पनि उपाय मैले देखेको छुइनँ। हे कृष्ण, म अत्यन्त शोकग्रस्त भएँ। अब यति भनेपछि सञ्जयले फेरि धृतराष्ट्रलाई भने। अब धृतराष्ट्र खुसी भए, पक्का पनि अब युद्ध हुँदैन, युद्ध नभएपछि मेरा छोराहरू संरक्षित हुन्छन् र यो अकण्टक हस्तिनापुरको राजधानी राज्य मैले प्राप्त गर्छु, मेरा छोराहरूले प्राप्त गर्छन् भन्ने जुन अन्धो धृतराष्ट्र, धृतराष्ट्र केवल आँखाको मात्रै अन्धो थिएन, विवेकको पनि अन्धो थियो। मोहले विवेकलाई समाप्त पारिदिन्छ। विवेक भ्रष्टानाम भवति विनिपात शतमुख। यसकारणले ऊ बडा उत्साहित भएर अनि के भयो, अर्जुनले हतियार त्याग गर्दे, त्याग गरेपछि त अब युद्ध हुँदै हुँदैन, यसकारणले के भयो भनेर उत्सुकतापूर्वक सोद्धा अनि सञ्जयले भन्दछन्, श्लोक नम्बर 9 लाई हेर्नुहोस्। सञ्जय उवाच, सञ्जयले भने, भन्न थाले के, एवमुक्त्वा ऋषिकेशं गुडाकेशः परन्तप न योत्स्य इति गोविन्द मुक्त्वा तूष्णीं बभूवः। साना साना श्लोक, अनुष्टुप छन्द भनिन्छ यसलाई, बडा मिठा श्लोक छन्, हेर्नुहोस्।
एवं उक्त्वा हृषीकेशं गुडाकेशः परन्तप न योत्स्य इति गोविन्दम उक्त्वा तूष्णीं बभूव। ह हबाट सुरु गर्न। ह माने निश्चित रूपमा अर्जुनले परन्तप, हेर्नुहोस् यहाँ शब्द सम्बोधनका थुप्रो छन्। परन्तप यो सञ्जयले धृतराष्ट्रलाई भनेको, हे शत्रुहरूको तापलाई नष्ट गर्ने परन्तप हे धृतराष्ट्र महाराज। गुडाकेश भनेको अर्जुनलाई भनिन्छ। गुडाकेशको दुईटा अर्थ हुन्छ। एउटा अर्थ हो गुडा माने निन्द्रा, संस्कृतमा निन्द्रालाई गुडा पनि भनिन्छ। निद्रालाई जसले विजय प्राप्त गर्यो, अर्जुनले सुत्नु पर्दैन थियो, अर्जुनले निदाउनु पर्दैन थियो, उसले निद्रालाई जितेको थियो। रात रात भरमा त्यो धनुष सिक्दाखेरि, धनुष बाण सिक्दाखेरि अर्जुनले आफ्नो तपस्याको बलले, आफ्नो पुरुषार्थले निद्रा विजयी भएका थिए अर्जुन। त्यस कारणले गुडाकेश। अर्को अर्थ हुन्छ जसको केश एकदम घुङ्ग्राइलो खालको केश हुन्छ त्यसलाई पनि गुडाकेश भनिन्छ। गुडाकेश भनेको अर्जुनले ऋषिकेशम श्री कृष्णलाई, यहाँ ऋषिकेश किन भनियो भन्दा यहाँ ऋषिकेश शब्दको वास्तविक एउटा खास अर्थ छ। ऋषिकेश माने हे अन्तर्यामी। मेरो अर्जुन के भन्न खोज्दैछन् भने मेरो बडी ल्याङ्ग्वेज जुन बाहिरबाट हेर्ने खालको जुन एउटा तरिका छ त्यो त तपाईँले देख्नुभयो, तर मेरो इन्द्रियहरू कुन परिस्थितिमा अहिले भट्किरहेका छन्, मेरो मन कति उद्विग्न भइरहेको छ, मेरो बुद्धि कसरी भ्रमित भइरहेको छ र मेरो आत्मा कसरी अन्योलमा परेको छ। किनभने यो बाहिर बोक्रो मात्रै हुनेले त चाल पाउँदैन, तर कृष्ण यस्तो खालको सद्गुरु जगद्गुरु हुनुहुन्छ कृष्ण, जसले एउटा महात्माहरूले बहुत राम्रो भनेको छ, तन की जाने मन की जाने, जाने दिल की चोरी, उन साहेब से क्या छुपी है जिनके हाथ में डोरी। तन की जाने मन की जाने, जाने दिल की चोरी, उन साहेब से, साहेब माने परमात्मा, क्या छिपी है, उसबाट के लुकाउन सकिन्छ, हैन? त्यसकारणले ऋषिकेश शब्द अर्जुनले जानी जानी प्रयोग गर्दैछन्। हे कृष्ण, मेरो स्थिति बडा विचित्र छ, मलाई यो भित्रको रोग लाग्यो। एउटा त रोग हुन्छ बाहिरको, जस्तो कोरोना छ, यो बाहिरको रोग हो, भाइरस हो यो, हैन? त्यसरी नै अरू रोगहरू लाग्दछन्। क्यान्सरै भए पनि शरीरको रोग हो, मनको रोग होइन। मनको रोग त चिन्ताबाट लाग्दछ, मनरोग, डिप्रेसन आदि रोगहरू जो हुन्छन् यी मनका रोगहरू हुन्। त्यस कारणले म प्राय प्राय जसलाई डिप्रेसन हुन्छ म भन्छु, डिप्रेसनको संसारमा कोही डाक्टर पनि छैन, दबाई पनि छैन। ठिक छ, मनोरोग विशेषज्ञहरू डाक्टर होला, तर मैले त यस्ता मनोरोग विशेषज्ञ डाक्टर देखेको छु आफै बिमार हुन्छन् उनीहरू। डिप्रेसनको सबैभन्दा उत्तम दबाई हो सत्सङ्ग, त्योभन्दा उत्तम केही पनि। राम्रा राम्रा किताब पढ्नुहोस्, शास्त्र पढ्नुहोस् र हमेसा सत्सङ्ग गर्नुहोस्। जसका साथमा कुनै सुज्ञ विज्ञ विचारवान सद्गुरु कसैका साथमा छन् भने त्यो मान्छे डिप्रेसनमा प्राय जाँदैन, उसको उता आनन्दित भइरहेको हुन्छ। उसलाई लाग्दछ कि म सद्गुरुको शरणमा छु भने मलाई जन्मको मरणको मलाई के चिन्ता छ, बस म त आज्ञा पालन गरेर उहाँले जुन प्रकारले जीवन यापन गर्ने मलाई दृष्टि दिनुहुन्छ, म आफ्नो संसार र आफ्नो परमार्थ दुईटै साध्दै जान्छु भन्ने मनमा भयो। त्यसकारणले जीवनमा यी पाँचवटा कुरा साथमा हुनुपर्दछ। खालि नाम लिन्छु अहिले, कुनै दिन यसको व्याख्या गरौँला। जीवनमा सन्त एउटा सद्गुरु हुनुपर्छ, पन्थ जीवनमा एउटा बाटो हुनुपर्छ। बाटो भने धर्मको बाटो, जस्तो म कृष्ण प्रणामी धर्मको अनुयायी हुँ। यसको मतलब के हो भन्दाखेरि म सबैलाई आदर गर्दछु, तर प्रेम कृष्णसँग मात्रै गर्दछु। मेरो प्रेम व्यभिचारी प्रेम छैन, मेरो प्रेममा पतिव्रतापन छ, गंगा गए गंगादास, जमुना गए जमुना दास, त्यो प्रेम सबलाई आदर गर्दछु म। हनुमान चालिसा नित्य पाठ गर्दछु म। नागेन्द्र हारा त्रिलोचनाय कण्ठस्थ छ, यी रुद्राक्ष मैले लगाएको छु। सब भए तापनि तर मैले दिल केवल कृष्णलाई दिएको छ। मैले दिल दिँदाखेरि म केवल कृष्णलाई दिन्छु। त्यसकारणले सन्त पन्थ माने एउटा बाटो, आफ्नो आत्म उद्धारको लागि छरपष्ट हिँडेर हुँदैन, एउटा बाटो पहिल्याउनुपर्छ। ग्रन्थ, अनन्त ग्रन्थ छन्, एउटा आदर्श ग्रन्थ जस्तो भगवत गीता भन्दा ठुलो धर्म ग्रन्थ अरू छैन। गीतालाई आफ्नो किताब बनाउनुहोस्। सन्त, पन्थ, ग्रन्थ, कन्थ भनेको मालिक, एउटा मालिक जीवनमा चाहिन्छ। यो धर्मको बजारमा, यो देवताहरूको यो अत्यन्त ठुलो बजारमा आफ्नो एउटा मालिक चुन्नुहोस्, कन्थ। अनि एउटा मन्त्र, मन्त्र धेरै छन्, सप्तकोटि महामन्त्र चित्तस्य भ्रमकारका, मन्त्रै मन्त्र छन्। तपाई गुगल सर्च गरेर हेर्नुहोस्, मन्त्रै मन्त्र आउँछन्। तर सद्गुरुले कृपा गरेर जुन मन्त्र दिनुहुन्छ त्यो मन्त्र हाम्रा लागि सर्वश्रेष्ठ मन्त्र हुन्छ। त्यो मन्त्र बलवान मन्त्र हुन्छ। त्यसकारणले ऋषिकेशम, यहाँ जुन कृष्णलाई ऋषिकेश भनिएको हो, अर्जुन कृष्णलाई भन्नुहुन्छ, प्रभु हजुर मेरो सद्गुरु पनि हुनुहुन्छ, हजुर मेरो सखा पनि हुनुहुन्छ, हजुरलाई म प्रियतम पनि मान्दछु, म भित्रबाट हजुरलाई प्यारो पनि बहुत गर्दछु, म हजुरलाई प्रियतम मान्दछु। हजुर मेरो लभ, हजुर मेरो प्रेम हुनुहुन्छ, हजुर मेरो रोम रोमलाई जान्नुहुन्छ। त्यसकारणले मलाई कुन बिमारी लागेको छ त्यो बिमारीको उपचार गर्नुहोस्। किनभने कृष्णका लागि दुईटा शब्द छ, ऋषिकेशम अनि गोविन्दम। हे गोविन्द, हे मेरा इन्द्रियका मालिक प्रभु। अर्जुनले एवं उक्त्वा के भने, न योत्से, म युद्ध गर्दिन। This is final, मेरो फाइनल कुरो यो हो कि म युद्ध गर्दिन। अब हेर्नुहोस् त, जिद्दी कति छन्। मलाई ज्ञान दिनुहोस्, उचित के हो त्यो मलाई भन्नुहोस् भनेर भन्न त भन्छन् अर्जुन, तर आफ्नो, किन क्षत्रिय महावीर हुन्, आफ्नो डिसिजन उनी दिन्छन्। न योत्से, तिमी सम्झाएर मलाई फेरि युद्ध गर भन्न लगाउला, यो मेरो फाइनल जजमेन्ट हो, म युद्ध गर्दिन। न योत्से इति उक्त्वा, म युद्ध गर्दिन यस्तो भनेर, गोविन्दलाई यस्तो भनेर तुष्णीम भनेको चुप्प बभुव भए। अर्थ के भयो? हे धृतराष्ट्र महाराज, सञ्जयले भन्दैछन्, अत्यन्त आकुल व्याकुल भएका अर्जुनले श्री कृष्णलाई, अन्तर्यामी परमात्मा श्री कृष्णलाई म युद्ध गर्दिन यति भनेर चुप्प लागेर बसे। यति भनेपछि अब भगवान कृष्ण अब बोल्न सुरु गर्नुहुन्छ भगवान कृष्ण। तर बोल्नुभन्दा पहिले भगवान कृष्णको अलिकति परम लालित्य, परम मधुरतम छविलाई हेर्नुहोस् कस्तो हुनुहुन्छ कृष्ण। अनुभव गर्नुहोस् न। हामी पाठ पढ्दैछौँ, शिक्षक त कृष्ण हुनुहुन्छ, हामी त सबै विद्यार्थी हौँ। कस्तो हुनुहुन्छ प्रभु? युद्धको मैदान, अनि त्यो युद्धको मैदानमा एकपट्टि पाण्डव छन्, एकपट्टि कौरवहरू छन्। यानि हाम्रा अनेक प्रकारका विचारहरू पाण्डव र कौरवको पक्ष लिएर उभिएका छन् बेटलफिल्डमा। म अर्जुन, अर्जुनको ठाउँमा आफूलाई राख्नुहोस्, म अर्जुन हुँ र मेरो कृष्ण पीताम्बर लगाएर अत्यन्त सुन्दर वस्त्रले सुसज्जित हुनुभएको कृष्ण, रथको डोरी पक्रेर भगवान कृष्ण अर्जुनलाई छक्क परेर हेर्दै हुनुहुन्छ। रथ के हो? यो जीवन रथ हो। यो कठोपनिषदमा, कठ नाम गरेको उपनिषदमा भनेको छ, शरीरम तु रथम विद्धि। यो शरीरलाई रथ भनेको छ। शरीर रथ हो। अनि शरीरमा भएका 10वटा जुन इन्द्रियहरू छन् यी घोडा हुन् यिनीहरूका, र यो घोडाको डोरी हो मन। अनि यो मन रूपी डोरी कृष्णको हातमा दिनुहोस्। मन प्रगृह एव च।
कृष्णको सम्झिनुहोस् कि मैले सम्पूर्ण सर्वतो भावेन कृष्णलाई आफ्नो जीवन समर्पण गरेको छु। यति भनेर अनि जब अर्जुन चुप लाग्यो, त्यो भाव हेर्नुहोस्, त्यो कृष्णको एउटा स्वरूप बनाउनुहोस्। भगवत गीताको दर्शन गर्दा कृष्ण नै मेरो अगाडि बसेर मलाई गीताको उपदेश दिँदै हुनुहुन्छ भन्ने किनभने गीता पढाउन सक्ने क्षमता, गीता जान्ने केवल कृष्ण हुनुहुन्छ। ऊ त पूर्ण ब्रह्म परमात्मा हो। हामी त एउटा उनको कणभन्दा कण पनि होइनौँ। उनले जति शक्ति दिन्छन् त्यो शक्ति अनुसार हामी पढ्न सक्छौँ, बुझ्न सक्छौँ र त्यो गीता रूपी सागरमा गोता लगाउन सक्छौँ। तर कृष्ण नै यसको शिक्षक सद्गुरु हुनुहुन्छ। कस्तो हुनुहुन्छ कृष्ण हेर्नुहोस्। पहिले श्लोक बोलौँ, श्लोक नम्बर 10। राम्रो ध्यान दिएर शब्द शब्दमा हेर्नुहोस्। तमुवाच हृषीकेशः प्रहसन्निव भारत सेनयोरुभयोर्मध्ये विषीदन्तमिदं वचः। अर्जुन हेर्नुहोस्, भारत सञ्जयले भन्दैछन् अहिले। अब के भयो? भारत, हे भरतवंशीय धृतराष्ट्र महाराज, तम उवाच ऋषिकेशः प्रहसन इव सेनयो उभयो मध्ये। दुवै सेनयो भनेको सेनाहरूको, उभयो भनेको दुवै, दुवै सेनाको बीचमा विषीदन्तम, फेरि विषीदन्त शब्द आयो नि, विषादले अत्यन्त युक्त भएका, शोकले आच्छन्न भएका, शोकले घेरिएका। त्यो हेरिहाल्नु, शोकले अर्जुनको हाल बेहाल छ, हो यो शोकले अत्यन्त घेरिएका तम ती अर्जुनलाई ऋषिकेशः अन्तर्यामी परमात्मा श्री कृष्णले प्रहसन इव, यो शब्द ध्यान राख्नु होला, यो पुरै श्लोकको यो मर्म हो। प्रहसन इव मानो हाँस्दै जस्तो, हेर्नु, हाँसेर होइन, हा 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 खिलखिलाएर होइन, नै प्रहसन मन्द मन्द मुस्कान गर्दै, प्रहसन इव मानो हाँस्दै हाँस्दै, इदम वचः, इदम माने यो इदम, अब जो कृष्ण भन्दै हुनुहुन्छ, इदम वचः यो कुरो, यो वचन उवाच भन्नुभयो। हेर्नु उवाच माथि छ नि, तम उवाच ती अर्जुनलाई यस्ता खालका कुरा श्री कृष्णले भन्न थाल्नुभयो। अब कस्ता कृष्णले? अन्तर्यामी कृष्णले। त कसरी भन्न थाल्नुभयो? सिधै बोल्दा भइहाल्छ नि, तर अलिअलि मन्द मन्द मुस्कान गर्दै। अब यो मुस्कान धेरै प्रकारको छ। पहिलो नम्बर कुरो, कृष्ण सधैँ मुस्कान गर्नुहुन्छ। त्यसकारणले म हजुरलाई भन्छु, कृष्णसँग प्रेम गर्नुहोस्, लभ कृष्णसँग गर्नुहोस्। संसारका सँग त बाहिरको प्रेम मात्रै गर्ने हो, मुटुको प्रेम त, आत्माको प्रेम त केवल कृष्णसँग गर्नुपर्दछ। भित्र आत्माबाट त तपाईँहरू भन्नुहुन्छ नि कोही कोही बेला दुईजना भेट भएको बेला, हो त्यो भन्ने भित्र आत्माबाट त कृष्णलाई भन्ने हो। ओके, कृष्ण सधैँ मुस्कुराहटमा हुनुहुन्छ। यदि तपाईँले आफ्नो हृदयको हर कुना कुनामा कृष्णलाई राख्नुभयो भने तपाईँको अनुहारबाट मुस्कुराहट कहिल्यै पनि हट्दैन। किनभने तपाईँलाई थाहा छ यो संसार एउटा बजार हो, यहाँ यी मान्छेहरूसँग मेरो हर प्रकारको साइनोले म भेट भएको छु, यो त जस्ट एउटा मेला हो, यो बजार घुम्न गए जस्तो मात्रै हो। यो म आएँ, कोही पति भयो, कोही पत्नी भइन्, छोराछोरी भए, कोही आमा बाउ भए, यो सब मेला हो। यो मेरो साँचो साइनो त केवल मेरो कृष्णसँग छ। त्यसकारणले जीवनको रोम रोममा, हाम्रो त्यहाँ कालिम्पोङमा एउटा भक्त हुनुहुन्थ्यो, उहाँले एउटा भजन बनाउनु भएको थियो। आँखा भरि नै मुटु भरि नै, आँखा भरि नै मुटु भरि नै, गुरुदेव हजुर नै जाही तही नै।
मेरो परम सद्गुरु गुरुजी मंगलदासजीका लागि लेखेको यो शब्द, एउटा गुरुङ भक्त हुनुहुन्थ्यो उहाँले। आँखा भरे नै मुटु भरे नै गुरुदेव हजुर नै जाही तही नै, जता हेऱ्यो त्यतै। आँखा चिम्लिँदा पनि ऊ छ, आँखा खोल्दा पनि ऊ छ। स्मरणका जब पन्नाहरू उल्टिन थाल्छ केवल उसको मात्र तस्बिर छ। एक कमी थी ताजमहल में मैंने तेरी तस्वीर लगा दी। गजल। बस यहाँनिर यही कमी, अरू केही कमी छैन तपाईमा, सब कुरो छ, तर यहाँनिर कृष्ण हुनुपर्दछ। त्यसकारणले जब कृष्ण हमेसा मुस्कुराहटमा प्रहसन इव मन्द मन्द मुस्कान गर्नुहुन्छ। मधुराष्टकम एक दिन म गरौँला। मधुराष्टकममा हसनम मधुरम, कृष्णको मुस्कुराहट कति आनन्दपूर्ण छ एक। तर अर्को यो प्रहसनको अर्थ एउटा अर्को पनि अर्थमा अर्थ लुकेको जस्तो लाग्दछ मलाई चिन्तन गर्दा। प्रहसन कोही कोही बेला एउटा उपेक्षात्मक भावले, इग्नोरेन्सको भावले यदि तपाईँले कसैलाई आफूलाई बडा ज्ञानी सम्झिन्थ्यो, आफूलाई बडा दानी सम्झिन्थ्यो, आफूलाई बडा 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 शूरवीर सम्झिन्थ्यो, देखियो नि सबै कुरो भन्दाखेरि एउटा इग्नोरको एउटा भावले, एउटा उपेक्षात्मक भावले हेर्दाखेरि कोही कोही बेला के हुन्छ भने ओठमा एउटा विषैलो एउटा हँसी आउँदछ, एउटा अप्ठ्यारो खालको कुटिलतापूर्ण वक्रतापूर्ण एउटा स्मित आउँदछ, हँसी आउँदछ। मानौ अर्जुन कुरो गर्छन् ज्ञानीको जस्तो, म मार्दिन, पाप लाग्छ, वर्णशंकर हुन्छ, यस्तो हुन्छ। कृष्ण अहिलेसम्म बोल्नु भएकै छैन। अर्जुन यति बाठा कुरा, यति बाठा कुरा अर्जुन गर्दछन् र अर्जुनको बठ्याइ देखेर कुरो बडा ज्ञानीको जस्तो गर्दछन्, तर कुरो ज्ञानीको गरे तापनि मूढता उसको रग रगमा भरिएको छ। कोही कोही बेला बडा गजब हुन्छ, पूजा पाठ गर्दा, सो ध्यान गर्दा कोही बेला मलाई पनि त्यस्तो अनुभव हुन्छ। कोही बेला आफूलाई, तर आफूलाई अनुभव हुनुपर्छ। तपाईँ ध्यान गर्नु भएन भने कहिल्यै पनि अनुभव हुँदैन। कोही कोही बेला केही कुरोले विक्षिप्त बनाउँदछ। हामी मान्छे हौँ नि त, we are human. त्यसकारणले मान्छे भएको हुनाले यी सबै प्रकारका अवगुण हाम्रामा छन्। काम, क्रोध, लोभ, मोह, मद, मात्सर्य, ईर्ष्या, द्वेष। तपाईहरुले यो रातो कपडा लगाएर यो त एकदम परम वीतरागी भएछ न, सबै कुरो। तर बस फरक यो छ कि विषयले मान्छेलाई नचाउँदछ, हामी त्यसलाई कन्ट्रोल गर्नुपर्दछ। कोही कोही बेला विक्षिप्तताले हैरान हैरान भएर बडा विक्षिप्त हुन्छ, निन्द्रा लाग्दैन, भोक लाग्दैन, त्यस्तो हुन्छ। अनि जब समाधिमा बसेर ध्यानमा बसेर विचार गर्नु, अरे सद्गुरुले मलाई सत्सङ्ग दिनुभएको थियो, म यति मूढतापूर्ण काम गर्दैछु। नै, सबसँग प्रेम गर्ने, सबैलाई दिलबाट प्रेम गर्ने, कुटिलतापूर्वक यो काम, तर मूढता नहुने, मोहमा नपर्ने, मूढपूर्ण जीवन नबनाउने, यो खालको विचार उत्पन्न हुनुपर्छ। भगवान श्री कृष्णले अर्जुनको प्रति अलिकति कुटिल हास्य गरेर, भगवानले कुटिल हास्य गर्नुभयो भन्दा शब्द प्रभुका लागि सुहाउँदैन, तर यो शब्दले प्रहसन इव भने अर्जुनको ज्ञानमाथि मानव प्रभु एउटा प्रहार गर्दै हुनुहुन्छ। तिम्रो ज्ञान, मुखले त बोल्छौ म ज्ञानी छु भनेर, म जान्दछु भनेर, तर तिम्रो जुन एक्सन हो, तिम्रो जुन कार्य हो, त्यसमा देखिँदैन। अनि अब भगवानले भन्न थाल्नुभयो। भगवानको एउटा शब्द उच्चारण गरेर अनि आजको प्रसङ्गलाई पुरा गरौँ। भगवान के भन्दै हुनुहुन्छ, के बोल्न थाल्नुभयो प्रभु, हेर्नुहोस् श्लोक नम्बर 11। अब कृष्णको उपदेश सुरु भयो। वास्तविक गीताको जुन नवनीत हो, गीताको जुन माखन हो, जुन नौनी हो, अब सुरु हुन्छ यो श्लोकबाट। आउनु सुरु गरौँ, बडा आनन्दपूर्ण श्लोक। श्री भगवानुवाच, यसरी नै भन्ने हजुरहरूले, श्री भगवानुवाच अशोच्या नन्वशोचस्त्वं प्रज्ञावादांश्च भाषसे गतासून गतासूंश्च नानुशोचन्ति पण्डिताः। सन्धि विच्छेद गरौँ। श्री भगवान उवाच अशोच्यान अन्वशोचः त्वं प्रज्ञावादान च भाषसे गतासुन अगतासुन च न अनुशोचन्ति पण्डिताः। श्री भगवानले अब प्रभुको दिव्य वाणी अब प्रस्फुटित हुन्छ निर्मल सरिताको झैं। र प्रभु के भन्नुहुन्छ भन्दा प्रभु भन्नुहुन्छ, प्रभु बडा मिठो आनन्दपूर्ण कुरो गर्नुहुन्छ। अर्जुन हेर्नुहोस्, अशोच्यान अन्वशोचः त्वम, त्वम भनेको तिमी, तिमी भन्छौ नि हामी, त्वम, त्वम भनेको तिमी, अशोच्यान अन्वशोचः, अशोच्यान भनेको शोक नगर्नु पर्ने कुरोमा अन्वशोचः शोकले ग्रस्त भएर बसेको छु। कोही बेला एउटा सानो क्लिक, त्यो क्लिक नभएको हुनाले तपाईँ परेशान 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 गर्नु हुनुहुन्छ। त्यो एउटा राबिया भन्ने परम भक्त भइन् मुस्लिम धर्ममा। एक दिन राबिया बाटोमा बेलुका हुन आँट्यो, खोजेको खोजै छिन् राबिया। नौजवानहरू पढेर आउँदै थिए, भने माता राबिया के खोजेको भन्दा नानी सुई हरायो भनेर खोजेको, सुई चाहियो मलाई, फाटिरहन्छ यताउता, हो सुई हरायो। अनि नौजवान पनि खोज्न लाग्यो, अँध्यारो हुन आँटो, बुढी मान्छे हैरान हुन्छन्, सुई खोज्न थाले। धेरै बेर खोज्दा जब सुई भेटिएन, एक त सुई कहाँबाट भेट्ने, अनि उनीहरूले सोचे एकपल्ट सोध्नु पर्यो, राबिया यो सुई भेटिएन, अलिकति यो आइडिया छ कहाँ हराएको थियो, कहाँ खसेको थियो, आइडिया छ, हामी त्यही ठाउँमा खोज्यौँ भने हामी तीन चारजना छौँ, अवश्यमै सुई भेट्न सक्छौँ। राबिया मुस्कुराइन् र राबियाले भनिन्, त्यही ठाउँमा खोज्नु पर्ने भन्दा हराउन चाहिँ घरभित्र हराएको हो, तर खोज्न चाहिँ म यहाँ बाहिर खोज्दैछु। यी नौजवानहरू राबियाको मूर्खतालाई देखेर हाँस्न थाले। अरे बुढिया, कस्तो खालको तपाईँ कुरो गर्नुहुन्छ, घरभित्र सुई हराएको छ अनि बाटामा खोज्दा पाइन्छ भन्दा राबिया भन्छन् भित्र अँध्यारो छ, यहाँ बाहिर उज्यालो छ, त्यस कारणले उज्यालोमा आएर खोजेको। अब तपाईँ आफै भन्नुहोस्, जीवनभरि खोज्दाखेरि यो सुई पाइन्छ? जहाँ हराएको छ त्यहीँ त खोज्नुपर्छ। बस यही कुरो, सानो कुरोले कोही कोही बेला हामीलाई यति परेशान गर्दछ, त्यो परेशानीले ज्ञान ढाकिन्छ, त्यो परेशानीले धेरै गडबड गर्दछ। तर यसो अलिकति ट्युब भयो भने, ट्युबलाइट जले जस्तै अलिकति क्लिक हुने बित्तिकै तपाईँ फेरि आफ्नो आनन्दमय अवस्थामा आउन सक्नुहुन्छ। अर्जुनलाई कृष्ण भन्नुहुन्छ, तिमी कस्तो भयो हेर, तिमी मेरो मित्र हौ। आजको अर्जुन मित्र होइन, नर नारायण। हामी त युगौं युगौंदेखि मित्र हौं, हामी त सातत्य सनातन मित्र हौं हामी। तर त्वम हे अर्जुन, तिमी अशोच्यान, जुन कुरोको शोकै गर्न पर्दैन त्यसलाई अन्वशोचः, तिमी अत्यन्त सोच गरिरहेको छौ, शोक गरिरहेको छौ, विषादले ग्रस्त छौ। तर म मूर्ख छु भन्दा हुन्छ नि, तर तिमी के गर्छौ भन्दा प्रज्ञावादान च भाषसे च, अनि शोक नगर्नु पर्ने कुरोको शोक गर्दछौ। तर प्रज्ञावादान बडा ठुला विद्वानले, ज्ञानीजनले बोले झैँ तिमी बोल्दछौ। कुरा तिम्रा बडा ज्ञानीका जस्ता छन्, तर तिमी काम चाहिँ के गर्दैछौ भन्दा नगर्नुपर्ने काम तिमी गर्दैछौ। दुर्योधनको मैले अस्तिको दिन सुनाएको थिएँ नि, को हो दुर्योधन? धर्मलाई म जान्दछु तर धर्म गर्न सक्दिनँ, अधर्मलाई पनि म जान्दछु तर अधर्मलाई म छोड्न सक्दिनँ। तपाईहरुलाई थाहा छ नि हामीले के खानुपर्छ के खानु पर्दैन, सबैलाई थाहा छ।
हामीले कहाँ जानुपर्छ कहाँ जानु हुँदैन सबैलाई थाहा छ। तर यो सबै कुरो थाहा हुँदा हुँदै पनि हामीबाट अधर्म हुन्छ, किनभने हामी बाहिरको लागि ज्ञानी छौँ, हामी आफ्ना लागि ज्ञानी छैनौँ। प्रभु यही भन्नुहुन्छ, तिमी शोक नगर्नु पर्ने कुरोको शोक गर्दछौ, कुरा बडा ठुला विद्वानका जस्ता कुरा गर्दछौ। पण्डिताः, यो गीतामा पण्डित शब्द बहुत मिठो गरी लेख्नु भएको छ। पण्डिताको अर्थ यहाँनिर हजुरहरूले यो अर्थ बिल्कुल नलगाउनु होला। जुन हाम्रा घरमा पूजापाठ गर्नका लागि जुन हाम्रा ब्राह्मणहरू आउनुहुन्छ र ब्राह्मणहरूलाई हुन त नेपालमा ब्राह्मणहरूलाई पण्डित भन्दा गुरु भन्ने चलन छ, हाम्रा घरमा गुरु आउनुभयो भन्ने चलन छ, पण्डित पनि भनिन्छ। तर यो जहाँ कृष्णले जसलाई पण्डित भन्दै हुनुहुन्छ, कर्मकाण्ड गर्ने सामान्य कर्म गर्ने पण्डितहरूका लागि होइन नि यो पण्डिताः। पण्डितहरू गतासुन, असुन भनेको प्राण, गत असुन, असुन भनेको प्राणहरू, गतासुन भनेको जसका प्राण गइसकेका छन् अथवा जो मरिसकेका छन्, च अगतासुन जो मरिसकेका छैनन्, जो जीवित छन्, न अनुशोचन्ति उनीहरूका लागि फिक्री गर्दैनन्। जो गइसके उनीहरूका लागि के फिक्री गर्नु, अनि जो बचेका छन् उनीहरूका लागि के फिक्री गर्नु। अर्जुन छक्क परे, उनको ज्ञानमा ठोकर लाग्यो, कुरो पर्याप्त मात्रामा बुझेनन् र उत्सुकताले त्यो कुरोलाई अझै प्रस्ट्याउनका लागि, त्यो कुरोलाई अझै दोहोऱ्याएर यो कुरोले मेरो आत्मालाई छोस्, मेरो मोहलाई हटाओस्, अज्ञानको मोहको अन्धकारले म जुन ग्रस्त भएको छु मेरो अज्ञानको अन्धकारलाई समाप्त बनाओस् यो कृष्णको कुरोले। त्यसकारणले अर्जुनले उत्सुकतापूर्वक छन चाहिँ मौन छन्, प्रश्न छैन, तर प्रश्नमा प्रश्न नभए तापनि एउटा मौनपूर्वक प्रश्न छ, प्रभु मैले यो कुरो बुझिनँ, मलाई अझै राम्ररी प्रश्न्याउनुहोस्, मलाई अझै राम्ररी यो कुरो बताउनुहोस्, म हजुरको शरणागत छु भनेपछि अत्यन्त कृपाले ओतप्रोत हुनुभएको, अत्यन्त करुणाले भरिनु भएको श्री कृष्ण अब प्रहसन इव छैन, अब हाँस्दै हुनुहुन्न, अब त दयै दया, करुणै करुणा, आनन्दै आनन्द, मधुराति मधुर त्यो परमात्मा श्री कृष्ण वास्तवमा परम सच्चिदानन्द घन श्री कृष्ण। श्री कृष्ण आफ्नो जुन अलौकिक शोभामा सुसम्पन्न हुनुहुन्छ, कृष्ण कृष्ण हुन्। उनी रथमा बसेर रथ हाँक्दै हुन् अथवा हाम्रो सिंहासनमा बसेर शोभाले सुसज्जित हुन्। कृष्ण अलवेज कृष्ण, कृष्ण सधैँ कृष्ण हुनुहुन्छ। तेज कृष्ण। कृष्णको एउटा नाम हो अच्युतम। अच्युतमको अर्थ हो कि अलग अलग ठाउँमा जो परिवर्तन हुन्छ ऊ अच्युत हुँदैन। अच्युतको अर्थ हो जो सनातन हो, जो सधैँ आनन्दपूर्ण सच्चिदानन्द स्वरूपमा जो छ ऊ सनातन सच्चिदानन्द श्री कृष्ण हुनुहुन्छ। र अत्यन्त करुणाले, अत्यन्त दया, सामने परम शिष्य छन् अर्जुन, परम मित्र छन् अर्जुन, अनि अगाडिपट्टि स्वयं जगद्गुरु जसका कण कणमा केवल दया, प्रेम, उदार छ, करुणा छ, ती परमात्माले अत्यन्त करुणापूर्ण दृष्टि गरेर अब अर्जुनलाई मिठा मिठा कुराहरू सम्झाउनुहुन्छ। त्यो भोलि 11 बजे हामी पुनः बस्नेछौँ। सबैलाई प्रणाम। कृष्ण कन्हैया लाल की जय। म हजुरहरूलाई निवेदन गर्न चाहन्छु, निश्चित रूपमा हजुरहरूले यी श्लोकहरूलाई पढ्ने गर्नुहोस्। यसलाई हजुरहरूले मेरो प्रवचन नसम्झिनुहोस्। प्रवचन त ठुल्ठुला महात्माहरूले गर्दछन्, म त बहुत सानो तपाईँहरूको एउटा साथी मात्र हुँ। मैले जानेका कुरा हजुरहरूलाई सिकाउने पनि होइन, यसो साटासाट गर्ने, सेयरिङ गर्ने कुरो। तपाईँहरू फेसबुकमा राम्रो गीत आयो भने सेयर गर्नुहुन्छ, यस्तो म पनि कोही कोही बेला बिर्सेर गरिदिन्छु। म अब साहित्यको विद्यार्थी हुँ। अभिज्ञान शाकुन्तलम, शकुन्तलाको त्यो परम सौन्दर्यको वर्णन म एकदम 18-20 वर्षको उमेरमा त्यो तेजस्वी ब्रह्मचार्यको रूपमा पनि म शकुन्तला नाटक पढाउँदथेँ विद्यार्थीहरूलाई। म आफू पढ्दाखेरि म विद्यार्थीहरूलाई खुब पढाउँदथेँ। म साहित्यको विद्यार्थी हुँ। यसकारणले मिठो गीत सुन्दा, मिठो गजल सुन्दा, मिठो कवाली सुन्दाखेरि, मिठो नाट्यात्मक कुनै दृश्य, हिजो अस्ति फेसबुकमा एउटा नानीले लेखिन् यो पिक्चर बहुत राम्रो छ, मैले लेखेँ, मैले हेर्दा हुन्छ, हिजो आज कपडा पनि राम्रो लाउँदैनन् त्यस कारणले सोध्नुपर्छ भन्दा हुन्छ भनेर लेखिन् ती नानीले। मैले हेरेँ पुरा पिक्चर, त्यो इरफान खानको हिजो अस्तिको दिन मर्यो बिचरा त्यो। त्यस कारणले विद्यार्थी साहित्यको विद्यार्थी हो म, मजा आउँछ यो कुरो गर्नका लागि। अघि र नै म कृष्णको यो जुन कृष्णको जुन सौन्दर्यको वर्णन म किन गर्न सक्दछु? सौन्दर्यको वर्णन एउटा रुखो एकदम जरठ ज्ञानीले सौन्दर्यको सेवा गर्न सक्दैन। उता हिमालयतिर कता गएर ढुङ्गामाथि बसेर आँखा चिम्लेर बस्दछ। म त सौन्दर्यको पुजारी हुँ, कृष्णको परम सौन्दर्यको उपासक हुँ। त्यसकारणले हजुरहरूलाई मेरो अत्यन्त आग्रह छ, यो श्लोक पढ्दाखेरि आँखामा प्रेम, भित्रबाट मलाई कृष्णले घचघच्याउँदै हुनुहुन्छ भन्ने, तपाईँको हृदयमा कृष्ण त हुनुहुन्छ नि त, खालि डिस्कभर पो नभएको त। कोही कोही बेला म मेरो शिष्यहरूलाई भन्दछु, कोही कोही बेला कोही शिष्यसँग परिचय हुँदाखेरि यस्तो परिचय हुन्छ मानौ जन्मो जन्मोदेखि चिनेको छ जस्तो परिचय हुन्छ, जन्मोदेखि। अनि मलाई लाग्दछ कि देखेको हिजो त्यो खालि एउटा अतीन्द्रियतामा डिस्कभर भएको हुँदैन। त्यसरी नै हाम्रो हृदयमा नै कृष्ण हुनुहुन्छ, हाम्रो भित्र कृष्ण कहिल्यै पनि हामीलाई छोड्नुहुन्न उहाँले। तर त्यो मात्र हाम्रो मोहको, मायाको, अज्ञानताको, आसक्तिको, विषयको, तृष्णाको पर्दाले कृष्णलाई ढाकिदिएको छ। त्यो पर्दालाई अलिकति खोल्नुहोस्। घूंघट का पट खोल रे तोहे पिया मिलेंगे रे। घुँघट हट्यो, पियाको दर्शन हुन्छ। र यो मिठो कुरो अर्जुनलाई अब कृष्णले कसरी सम्झाउनुहुन्छ, भोलि 11 बजेसम्म हामी प्रतीक्षापूर्वक बिदाई लिउँ। सबैलाई मेरो प्रणाम छ। सबैतिर यो कोरोना भाइरसले अत्यन्त आक्रमण गरेको छ, सरिरहेको छ। आफूलाई बचाउनुहोस्, बहुत जरुरी छ तपाईहरूको यो संसारलाई सुन्दर बनाउनका लागि। यो संसारलाई असुन्दर बनाउन त मान्छे लागिरहेका छन्, पापी मान्छेहरूले पाप गरिरहेका छन्, देशमा पाप गरिरहेका छन्, लुटिरहेका छन्, भ्रष्ट। हिजो अस्ति म न्युजमा हेर्दै थिएँ, कोरोना भाइरसको लागि आवन्टित भएका पैसाहरू पनि मान्छे भ्रष्टाचार गरिरहेका छन्। कोरोना भाइरसका लागि आवन्टित भएका सामानहरू पनि मान्छेहरू गडबड गरिरहेका छन्। मान्छे छ नि, मान्छेको भित्र राक्षस पनि छ, देवता पनि छ। तर देवता छिट्टो प्रकट हुँदैन, राक्षस छिटो प्रकट हुन्छ। अनि राक्षस छिटो प्रकट हुँदा तपाईहरूले मान्छेको अनुहारमा तपाईहरूले कहीँ रावण देख्न पाउनुहुन्छ, कहीँ कंस देख्न पाउनुहुन्छ, कहीँ रक्तबीज देख्न पाउनुहुन्छ। अनेक प्रकारका राक्षसहरू मान्छेको अनुहारमा तपाईहरू देख्न सक्नुहुन्छ। तर तपाईहरू गीता प्रेमीको संसारलाई जरुरत छ। अब आउने यो सत्ययुगमा, अब आउने यो कृष्णको युगमा, अब आउने यो प्रेम र शान्तिको युगमा तपाईहरूले यो युगलाई अगाडि बढाउनु पर्दछ। तसर्थ यो कोरोना जुन महामारी छ, भाइरस छ, यसबाट आफूलाई सोसियल डिस्टेन्स इत्यादि जे छ त्यो मभन्दा धेर तपाईहरू जान्नुहुन्छ, पालन गरेर आफूलाई आफ्नो सुरक्षा गर्नुहोस्। खास गरेर ती साना साना नानीहरूलाई बाहिर घुम्न त्यति नदिनुहोस् र बडो प्रेमले, अहिले घरमा तपाईहरू हुनुहुन्छ, यो घरमा बसेको जीवनलाई बोरिङ नबनाएर गीता पढ्नुहोस्, प्रवचन सुन्नुहोस्, कुनै खेल्नुहोस्, संसारकै कामहरू पनि गर्नुहोस्, खेल्नुहोस्, तर कुनै पनि हालतले बहुत विचार गर्नु हाम्रोबाट पाप नहोस्। किनभने धुँदा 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 बल्ल बल्ल अलिकति पाप धुइन्छ, फेरि माथिबाट अरू थुप्रिन्छ। यसकारणले कोसिस गर्ने, संसारको उपभोग गर्दा कहिल्यै पनि पाप हुँदैन।
धर्मपूर्वक संसारको, मर्यादापूर्वक संसारको उपभोग गर्नुहोस्। किनभने हाम्रो उपनिषदले भन्छ, ईशावास्यमिदं सर्वं यत् किञ्च जगत्याम जगत् तेन त्यक्तेन भुञ्जीथा मा गृधः कस्य स्विद्धनम्। ईशावास्यम, यो सारा चराचर जगत मेरो ईशा, मेरो कृष्ण व्यापक छ, मेरो परमात्मा व्यापक छ। ईशावास्यम, त्यसकारणले भुञ्जीथा, भोग गर, तर मा गृधः, गिद्ध जस्तो भएर होइन, लालची भएर होइन, दुराचारी भएर होइन, भ्रष्ट भएर होइन, धर्मपूर्वक संसारको उपभोग गर भनेर शास्त्रले भन्दछ। यिनै शब्दका साथमा म टहल किशोरको, हजुरहरूको टहल किशोरको मेरो कोटि कोटि प्रणाम।